नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। हामी यो कार्यक्रममा समसामयिक विषयमा अतिथिसँग अन्तर्क्रिया गर्ने गर्दछौँ। आज हामी विशेष गरेर यो कञ्चनपुरकी किशोरी निर्मला पन्तको हत्याकाण्डका बारेमा कुराकानी गर्ने प्रयासमा छौँ। कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको एक वर्ष पुरा भएको छ आज। तर एक वर्षसम्म पनि हत्या कसले गरेको हो भनेर पत्ता लाग्न सकेको छैन। नेपाल प्रहरीले हत्यारा पत्ता लगाउन निकै प्रयास गरिरहेको बताइरहेको छ, तर अहिलेसम्म हत्याराको नजिकसम्म पुग्न सकेको छैन। आज हामी नेपाल प्रहरी यो अनुसन्धानमा कहाँनिर चुक्यो र अबका दिनमा उसका तौर तरिकाहरू कसरी अगाडि बढ्नु पर्ला भन्ने बारेमा एकजना नेपाल प्रहरीकै पूर्व अधिकृतसँग कुराकानी गर्ने तयारीमा छौँ। उहाँ हुनुहुन्छ नेपाल प्रहरीका पूर्व एआइजी बमबहादुर भण्डारी। उहाँले लामो समयसम्म अपराध अनुसन्धानको क्षेत्रमा काम गर्नुभयो नेपाल प्रहरीमा रहँदा र यस्ता थुप्रै घटनाहरूको अनुसन्धान पनि गर्नुभयो। आउनुहोस्, कुराकानी सुरु गरौँ। भण्डारी सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब आज सुरुवात निर्मला पन्तबाटै गरौँ।
हजुर,
एक वर्ष भयो हत्यारा पत्ता लाग्न सकेन। तपाईँ लामो समयसम्म अनुसन्धानको क्षेत्रमा खटिनुभयो। यो घटनालाई हेर्दा किन यस्तो भयो होला, एक वर्षसम्म पनि हत्याराको नजिक पुग्न सकिएन होला, के लाग्छ तपाईँले आफ्नो एङ्गलबाट विश्लेषण गर्दा?
अब अनुसन्धानको प्रक्रियाको सन्दर्भमा अलिकति छोटो चर्चा गरौँ। अनुसन्धान भन्ने चिज के हुन्छ भने कुनै घटना घटिसकेपछि पहिलो कुरो अनुसन्धान अधिकृतले घटना घटेको हो कि होइन भनेर प्रमाणित गर्ने कुरा हुन्छ। अब यो प्रकरणमा घटना घट जस्तो लास फेला परिसकेपछि मरेको सम्बन्धमा चाहिँ घटना प्रमाणित भयो। अब रेप भएको हो कि होइन भन्ने सन्दर्भको अर्को चाहिँ प्रमाणित गर्ने पर्ने कुरो। त्यसकारणले रेप एन्ड मर्डरका सन्दर्भमा पनि अरू घटना जस्तै घटना भएको हो कि होइन भन्ने सन्दर्भमा मरेको अवस्था देखियो र रेप भएको अवस्थालाई प्रमाणित गर्नुपर्ने कुरा भयो। तर यो दुइटै कुरा भोलि पछिल्लो चरणमा आएर चाहिँ प्रमाणित भइसकेको कुरा भयो। रेप घटना घटेको अवस्थाहरू भइसकेको चाहिँ पुलिसले प्रमाणित गर्यो। अब घटना घटिसकेपछि घटना घटाउने को हो त, कल्प्रिट को हो, शङ्कित व्यक्ति को हो, अपराधी को हो भनेर पत्ता लगाउने विभिन्न चाहिँ प्रक्रियामा त्यसपछि पुलिस जुट्छ। त्यसरी जुट्ने क्रममा यो सन्दर्भमा विशेष गरी रेप एन्ड केसको इन्भेस्टिगेसनका सन्दर्भमा पनि प्रायः सबै इन्भेस्टिगेसनकै सन्दर्भमा पहिलो चिज भनेको त्यसलाई घटना अपराधीलाई सँग पुग्ने लिड्स भनेको के हो त भन्दा पहिलो सबैभन्दा पहिलो कुरो घटनास्थल हो। घटनास्थलको जाँच, जसलाई हामी चाहिँ अहिले नेपाल प्रहरीमा घटनास्थलको जाँचका सन्दर्भमा सोको अफिसरहरू चाहिँ ट्रेन्ड अफिसरहरू धेरै पहिलादेखि घटनास्थल विशेषज्ञ टोली भनेर भन्छौँ, जसलाई हामी घटनास्थल अनुसन्धानका विशेषज्ञहरूद्वारा चाहिँ घटनास्थललाई को अनुसन्धान गर्ने गरिन्छ। अब यो अहिलेको सन्दर्भमा जुन विवादहरू आइरहेको छ, फर्स्ट रेस्पोन्स एउटा कुरो त घटना हुनुभन्दा अगाडि नै अलिकति पुलिसले राम्रो रेस्पोन्स गरेन, घटनाको चाहिँ मान्छे हराएको सन्दर्भमा पुलिसले रेस्पोन्स गरेन भन्ने कुराहरू अलिकति त्यो अवस्था सुरुमै आएको छ भने त्यसपछि घटनास्थलमा पुगिसकेका टिमहरूले पनि जुन प्रोफेसनल्ली चाहिँ पेसागत हिसाबले जुन कुराहरू गर्नु पर्थ्यो, घटनास्थलको सेक्युरिटीका कुराहरू, घटनास्थलबाट इभिडेन्सहरू कलेक्सन गर्ने कुराहरू, ती प्रक्रियाहरू अलिकति चाहिँ राम्रो ढङ्गले गरिएन भन्ने कुराहरू विभिन्न आयोग प्रति के अरे यो छानबिन समितिहरू आयोगबाट चाहिँ को प्रतिवेदनहरूले देखाएको कुरा छ। त्यसकारणले अहिलेसम्म पत्ता लगाउन नसकेको कुरा चाहिँ एउटा कुरो त के हुन्छ भने घटनास्थलको जाँच चाहिँ सुरुवातको जाँच जति राम्रो भयो त्यति चाहिँ अपराधी कहाँ पुग्न सक्ने चाहिँ सम्भावना बढिरहन्छ। र दोस्रो कुरो कहिलेकाहीँ के हुन्छ भने हुँदाहुँदै पनि घटना अनुसन्धान गर्दा गर्दै पनि पुलिसले चाहिँ आफ्ना इमान्दारिताका साथ, लगनशीलताका साथ, आफूले ज्ञान बुद्धि विवेकले भ्याएसम्म चाहिँ गर्दा गर्दै पनि अपराधीहरू समय समयमा चाहिँ अथवा चाहिँ टाइममा पक्राउ गर्न नसक्ने र कालान्तरमा गएर पछि चाहिँ पक्राउ गर्ने, अपराध खोल्ने, अपराधी खुल्ने अवस्थाहरू पनि आउँछ। अब तेस्रो कुरो यो पार्टिकुलर सन्दर्भमा अर्को तेस्रो पक्ष चाहिँ के देखिन्छ भने घटनाका सन्दर्भमा अलिकति बढी प्रभोग भयो कि यसलाई डाइभर्ट गर्ने सम्बन्धमा अथवा यसलाई मिसलिड गर्ने सम्बन्धमा अथवा यसलाई प्रभाव पार्ने सन्दर्भमा भनौँ, त्यो कुराहरू पनि मिडियाहरूमा आएका छन् अथवा बाहिर कुराहरू आएका छन्। भने मतलब पुलिसले आफ्नो हिसाबले प्रोफेसनल हिसाबले अनुसन्धान गर्नलाई उसलाई स्वतन्त्र रूपमा छोड्नुपर्ने अवस्थामा विभिन्न किसिमका प्रभाव चाहिँ हिसाबले अथवा दबावका हिसाबले यस्ता किसिमका कुराहरू आए कि त्यहाँ भन्ने इस्युहरू पनि आएका छन्। खैर जे होस् जे भए पनि पुलिसको प्रारम्भिक अनुसन्धानमा केही त्रुटिहरू देखिएको चाहिँ देखियो, तर त्यो मात्रै त्रुटिले चाहिँ अपराधी पत्ता नलगाएको भन्ने चाहिँ मलाई लाग्दैन मेरो एक्सपिरियन्सको हिसाबले।
तर यो घटनामा चाहिँ तपाईँले भने जस्तै सुरुवाती चरणमा जुन ढङ्गले प्रमाणहरू सङ्कलन गर्नु पर्थ्यो त्यसमा त चुकेको देखियो, भिडियोहरूमा पनि कतिपय अवस्थामा देखियो। यसले चाहिँ हत्यारा नजिक पुग्नका लागि अप्ठ्यारो त पार्यो नि पुलिसलाई, होइन? तपाईँलाई के लाग्छ?
मैले त्यही भन्न खोजेको, जति हाम्रो प्रारम्भिक अनुसन्धान जति राम्रो भयो, प्रिलिमिनरी इन्भेस्टिगेसन भन्छौँ, त्यसमा घटनास्थलको जाँचदेखिका कुराहरू आउँछन्। यो घटनास्थलको जाँच गर्ने सन्दर्भमा चाहिँ जति हामी प्रोफेसनल्ली गऱ्यौँ, जति त्यहाँ चाहिँ इभिडेन्सहरू राम्रोसँग कलेक्सन गऱ्यौँ, जति त्यहाँ भएका लिड्सहरूलाई, इस्युजहरूलाई जति हामीले राम्रोसँग त्यसलाई स्टडी गर्न सक्यौँ, त्यसैका आधार अनुसन्धान गर्ने भनेको के हो भनेदेखि चाहिँ एउटा धेरै चिजहरू, इस्युहरू, लिड्सहरू, थुप्रै इस्युहरू, पहिलो कुरो लिड्स र इस्युहरू अपराधीसँग पुग्ने, अपराधको प्रमाणित गर्ने र अपराधीसँग पुग्ने लिड्स र इस्युहरूलाई कलेक्सन गर्ने हो सुरुवातमा। र ती कलेक्सन गरेका चिजहरू ठुलो एउटा चाहिँ क्षेत्रलाई त्यसपछि फोकस गर्दै गर्दै लगेर अनि त्यसलाई प्रमाणमा आएका जति पनि ऊहरू छन्, लिड्सहरू छन् अथवा इस्युजहरू छन्, तथ्यहरू छन्, इस्यु मतलब ऊहरू छन्, तिनीहरूलाई फ्याक्टमा बदल्ने अथवा तिनीहरूलाई प्रमाणमा चाहिँ लग्ने कुरा हो। अब यहाँ चाहिँ कुरो के छ भनेदेखि यो अनुसन्धानमा अघि पनि मैले भने, चाहे पुलिसको इस्यु तर्फबाट होस्, चाहे त्यो अरू विभिन्न पब्लिकका तर्फबाट अथवा मिडियामा आएका हिसाबले के भयो भने जुन कुरो ओपिनियनको हिसाबले आयो नि, ओपिनियन र फ्याक्ट अथवा इभिडेन्स भन्नु फरक, नितान्त फरक चिजहरू हुन्। विभिन्न ओपिनियनहरू आउन सक्छन् अनुसन्धानका क्रममा, विभिन्न लिड्सहरू आउन सक्छन्। हो ती लिड्स र ओपिनियनहरूलाई अनुसन्धान, दक्ष अनुसन्धानले के गर्छ भने सबै जाँच गर्दै गएर यो ठिक यो बेठिक, यो ठिक यो बेठिक गरेर छुट्याउँदै छुट्याउँदै गएर अनि त्यसपछि फोकस भएर यो रहेछ है भनेर चाहिँ अब त्यसको प्रमाणका आधारमा चाहिँ गर्ने हो। त्यस कारणले घटनाको अनुसन्धानको सुरुवातमा अलिकति प्रभाव परेपछि त त्यसले अनुसन्धानलाई डेफिनेटली चाहिँ असर पार्छ। तर यो घटनामा जस्तो रेप केसको इभिडेन्स भनेको, मेन इभिडेन्स भनेको के हो त भन्दा त्यसको बायोलोजिकल टेस्ट हो अथवा भनौँ डिएनए टेस्ट हो। सबैभन्दा मुख्य चाहिँ इभिडेन्स, फिजिकल इभिडेन्स भनेको डिएनए टेस्ट हो। त्यो भनेको कहाँबाट पाउँछ त भन्दा त्यस कारणले रेप केसको हामी अनुसन्धान गर्दाखेरि रौँ, रगत र वीर्य भन्छ कि हाम्रो चाहिँ बेसिक इन्भेस्टिगेसन, बेसिक ट्रेनिङदेखि नै हामीलाई सिकाएको हुन्छ। रौँ, रगत र वीर्य अथवा चाहिँ त्यस्ता चिजहरू, किनभने दुईटाको बिचमा सङ्घर्ष हुँदाखेरि, दुईटाको बिचमा ऊ हुँदाखेरि लोकार्डको थ्योरीले पनि त्यही भन्छ, कुनै मान्छे कहीँ घटनास्थलमा छ, कुनै ठाउँमा जान्छ भने त्यसले लिने कुनै कुराहरू लिने दिनेहरू गर्छ र जुन कुराहरू उसले घटनास्थलमा छोड्छ त्यही कुराको आधारमा इन्भेस्टिगेसन अगाडि बढाउने हो भनेर भन्छ। त्यस कारणले रेपको केसमा चाहिँ के हुन्छ भने आखिर कल्प्रिट त त्यो व्यक्तिसँग सम्पर्कमा आएको छ अथवा चाहिँ त्यो घटनास्थलमा आएको छ भनेपछि त्यहाँ हामीले रौँ, रगत र वीर्य जस्ता कुराहरू जसले डिएनए चाहिँ टेस्ट गर्नलाई चाहिँ फाइदा गर्ने हो, ती चिजहरू कलेक्सन गर्ने हो। अब रौँ, रगत र वीर्य कलेक्सन गर्ने पार्ट चाहिँ एउटा उसको बडी हो, भिक्टिमको बडी हो अथवा सस्पेक्टको बडी हो, उसले लगाएका लुगाहरू हुन् अथवा उसको चाहिँ प्राइभेट पार्ट्सहरू हुन्, ती चिजहरूबाट चाहिँ हामीले अथवा घटनास्थलको वरिपरि छरिएका चाहिँ चिज वस्तुहरू, अब त्यो बाहेक अरू जस्तो चाहिँ फिङ्गर प्रिन्टका कुराहरू, फुट प्रिन्टका कुराहरू जुन हामी नर्मल अरू अनुसन्धानको घटनास्थलको अनुसन्धानमा पनि चाहिँ हामी इभिडेन्सहरू कलेक्सन गर्छौँ, ती कुराहरू त छँदैछन्। त्यो बाहेक पार्टिकुलरली हेर्नुपर्ने के हो त भन्दा अघि मैले भने जस्तो बायोलोजिकल एभिडेन्सका लागि रौँ, रगत र वीर्य जस्ता चिजहरू डिएनए टेस्टका लागि गर्ने हो। अब त्यो कलेक्सन गर्ने सन्दर्भमा चाहिँ मैले के भने के लाग्छ भने त्यो जुन अहिले डिएनए टेस्टको लागि भेजिनल स्वाबहरू ल्याएको छ र त्यसमा चाहिँ नि फरेन डिएनए अथवा चाहिँ स्पर्महरूका कुराहरू जुन आएको छ, हुन त त्यो अब टेक्निकल्ली हेर्ने कुराहरू मैले सबै कुराहरू मैले उही मिडियाहरूबाट थाहा पाएको कुरा हो। यदि त्यो इभिडेन्स प्रपरली कलेक्सन गरेको र छ भनेदेखि चाहिँ नि त्यहाँ इभिडेन्स लुज भएको छ अथवा इभिडेन्स फेला परेन, त्यसका कारणले चाहिँ नि अपराधी पत्ता लगाउन सकेन भनेर चाहिँ भन्न मिल्दैन।
यसलाई अलिकति स्पष्ट पार्दा चाहिँ जुन भेजाइनल स्वाबको कुरा छ नि, त्यो चाहिँ फरक व्यक्तिको हुन्छ त्यहाँ पाउने चाहिँ
होइन, भेजिनल स्वाब भनेपछि त्यहाँ दुईवटा चिज हुने भयो। एउटा स्वाबमा चाहिँ त्यो भिक्टिम आफैको आफ्नै चाहिँ स्वाब त हुने नै भइहाल्यो।
भइहाल्यो, त्यसबाहेक त्यहाँ
त्यो भिक्टिमको स्वाबको टेस्टले के प्रमाणित गर्छ भने त्यो त्यही भिक्टिमबाट उठाएको हो कि होइन, बडीबाट उठाएको हो कि होइन भनेर यदि शङ्का लाग्यो भने त्यो स्वाबको आधारमा, टेस्टका आधारमा चाहिँ त्यो त्यही व्यक्तिकै स्वाब हो है भनेर चाहिँ त्यसरी प्रमाणित गर्ने कुराहरू।
जुन निर्मलाको केसमा चाहिँ हजुर फरेन बडी,
अब अर्को फरेन बडी अथवा चाहिँ फरेन डिएनए जुन चाहिँ स्पर्म अथवा उसको चाहिँ हिसाबले चाहिँ त्यहाँ फेला पर्न सक्छ, त्यो स्पर्म फेला भनेको चाहिँ के हो भने त्यो चाहिँ सबैभन्दा अकाट्य प्रमाण हो।
निर्मलाको केसमा त्यो भेटिएको छ,
त्यो अहिले अब म अब इन्भेस्टिगेसनमै डाइरेक्ट नभए हुनाले मलाई सबै कुरो डिटेल त थाहा छैन, तर मैले जुन पत्र पत्रिकाहरू अथवा चाहिँ ऊहरू अरू रिपोर्टहरू यसो सरसर्ती हेर्दाखेरि भेजिनल स्वाबमा चाहिँ फरेन बडी अथवा स्पर्महरू अथवा डिएनएहरू फेला परेको छ भन्ने कुराहरू आउँछ। अब डिएनए फेला यदि चाहिँ डिएनए फेला परेको छ, त्यहाँ भेजिनल स्वाबमा डिएनए फेला परेको छ भने त्यो सबैभन्दा राम्रो एभिडेन्स, किनभने घटनास्थलको वरिपरि त जमेको पानी छ, बाहिर पब्लिक प्लेस छ, त्यहाँ त फरेन चाहिँ डिएनएहरू पनि आउन सक्छन्, किनभने त्यो त पब्लिक प्लेसमा मान्छेहरू चाहिँ जाने खेल्ने आदि इत्यादि गर्दाखेरि त्यहाँ अरू फरेन। तर सबैभन्दा राम्रो पाटो त के भन्दा यदि उसको प्राइभेट बडी भित्रको पनि इनर पार्ट, मिड पार्ट र चाहिँ जुन आउटर पार्ट भनेको छ त्यही हो एभिडेन्स, सबैभन्दा ठुलो एभिडेन्स भनेको त्यही हो। किनभने घटनास्थलको वरिपरि आएको चिजहरूले त
त्यसको सङ्कलनमा सावधानी अपनाउनु पर्थ्यो कि पर्थेन?
सङ्कलनमा अब सावधानी त अपनाउनु पर्थ्यो, तर नर्मल्ली त्यो चिजहरू चाहिँ नेपालको परिप्रेक्ष्यमा हाम्रो प्र्याक्टिसमा चाहिँ के हो भने ती चाहिँ भेजिनल स्वाबहरू, इन्टरनल स्वाबहरू चाहिँ कलेक्सन गर्ने चाहिँ हाम्रो डक्टरहरूले जुन फोरेन्सिक डक्टर हुन्छ त्यो हस्पिटलमा लगेपछि डक्टरबाट, अब त्योभन्दा अगाडि घटनास्थलबाट जस्तो चाहिँ लुगाहरूबाट कलेक्सन गर्नुपर्ने कुराहरू, बडीबाट बाहिर आउटर पार्टहरूबाट चाहिँ स्वाबहरू लिनुपर्ने कुराहरू, लुगाहरूलाई चाहिँ राम्रोसँग चाहिँ प्रोटेक्सन गर्ने कुराहरू, ती पार्टहरू पनि त्यत्तिकै इम्पोर्टेन्ट हुन्। तर ती सबै पार्ट हामी किन गर्छौँ त भन्दा त्यही चाहिँ डिएनए पत्ता लगाउनको लागि हो, ती सबै चिजहरू पत्ता लगाउने भनेको।
यो डिएनए को केन्द्रीय जुन प्रहरी विधि विज्ञान प्रयोगशाला छ त्यसले दिएका रिपोर्टहरू पनि त्यति तथ्यजनक भेटिएनन् भन्ने कुरा पनि छ नि होइन? तपाईँलाई के लाग्छ डिएनए टेस्टको सवालमा कुरा गर्दा?
अब यो चाहिँ डिएनए टेस्टको सन्दर्भमा चाहिँ अब यो चाहिँ टेक्निकल विषय भयो। मैले उसको उसले गरेका अनुसन्धानका कुराहरू, उसले गरेका एक्जामिनेसनका कुराहरू यही भनेर अहिले तथ्यमा रूपमा मैले भन्न सक्दिनँ, किनभने यो टेक्निकल कुराहरू यो हामीले पनि बुझ्ने कुरा होइन। त्यसको लामो तालिम गरेर तालिम प्राप्त व्यक्तिहरूले मात्रै चाहिँ यसका सन्दर्भमा एक्सपर्टिजहरूले मात्रै चाहिँ यसमा ओपिनियन दिन सक्ने कुरा हो। तर जहाँसम्म क्यापाबिलिटीको कुराहरू छ त्यो सन्दर्भमा चाहिँ म अपराध अनुसन्धान विभागको प्रमुख भएको कारणले पनि मैले पनि बेला बेलामा चाहिँ त्यहाँ चाहिँ युनिटमा गएर भिजिट गर्थेँ र प्लस यो भूकम्प गएको बेलामा म डेड बडी म्यानेजमेन्टको चाहिँ पुलिसको तर्फबाट चाहिँ टिम कमान्डर भएर र चाहिँ सरकारको चाहिँ डेड बडी म्यानेजमेन्टको पुलिसको तर्फबाट मेम्बर भएर मैले काम गरेको थिएँ। र त्यो समयमा हामीले क्लोजली इन्टरनेसनल त्यो समयमा धेरै देशका पुलिसहरू जो फरेन्सिक एक्सपर्ट पुलिसहरू पनि विदेशहरूबाट नेपालमा चाहिँ आफ्ना नागरिकहरूको खोजी गर्नका लागि, आइडेन्टिफाई गर्नका लागि, डेड बडी चाहिँ रिसिभ गर्नका लागि थुप्रै देशका, थुप्रै युरोपियन देशहरूका, एसियन देशहरूका, थुप्रै देशहरूका चाहिँ यो फरेन्सिक एक्सपर्ट पुलिसहरू यहाँ टिचिङ हस्पिटल, किनभने लासहरू सबै टिचिङ हस्पिटल आएको थियो। हामीले इन्टरेक्सन, म आफैले धेरैचोटि इन्टरेक्सन गरेका थियौँ। हाम्रो टिचिङ हस्पिटलका एक्सपर्टहरू डक्टर साहबहरूसँग मिलेर हामीले चाहिँ संयुक्त काम गरेका छौँ र टिचिङ हस्पिटलको डक्टर साहबहरूले त्यसको स्याम्पलहरू कलेक्सन गरेर हाम्रो पुलिस हस्पिटललाई, पुलिस ल्याबलाई, फरेन्सिक ल्याबलाई चाहिँ टेस्टलाई पठाउँथ्यो र पुलिस त्यो टेस्टबाट धेरै अनआइडेन्टिफाई बडीहरू आइडेन्टिफाई भएको अवस्था छ।
यो तर यो चाहिँ सुन्नु न, यो डिएनएमा म्याच गर्ने बित्तिकै त्यो 100% हत्यारा हो भनेर पुष्टि हुन्छ?
त्यसकारणले
मानव कसैको त्यहाँ जुन हामीले नमुना लिएका छौँ त्योसँग म्याच भयो भने?
डिएनए र फिङ्गर प्रिन्ट भनेको अकाट्य प्रमाण हुन्। डिएनए म्याच भयो कसैसँग भने
तर यहाँ कतिपय कुरा के उठेको छ भने त्यो वंशका हिसाबले अर्को मान्छे पनि हुनसक्छ, स्वयं वंशको भन्ने कुरा पनि छ।
होइन, त्यो त डिएनए प्रोफाइलिङ गर्ने, डिएनए एक्जामिनेसन गर्ने विभिन्न तरिकाहरू होलान्। तरिकाहरूमा इन्डिभिजुअल मान्छेलाई आइडेन्टिफाई गर्ने अथवा चाहिँ वंशलाई आइडेन्टिफाई गर्ने, एउटा ब्रोडमा एक्जामिनेसन गर्ने पनि तरिकाहरू त्यो ऊ छ। अब ठ्याक्कै यही अवस्थाले चाहिँ यही चाहिँ सिस्टमले चाहिँ गर्यो भन्ने कुराहरूमा म अब टेक्निकल नभए हुनाले मैले त्यत्तिकै चाहिँ अनुमानको भरमा भन्न मिल्दैन।
तर यदि स्पेसिफाई हुने हिसाबले इन्डिभिजुअल व्यक्तिलाई आइडेन्टिफाई गर्ने हिसाबले गरिएको टेस्ट हो भनेदेखि चाहिँ त्यो अकाटे टेस्ट हो। तर होइन, त्यो खालि एउटा जस्तो ब्लडको पनि ब्लड ग्रुप गर्ने कुराहरू, ब्लडको टेस्ट गर्ने बेलामा पनि ब्लड ग्रुप म्याच भएको आधारमा पनि अनुसन्धान बढाइन्थ्यो नि त पहिला पहिला त म्याच। तर ब्लड ग्रुप त धेरै हुन्थ्यो, धेरै मान्छेको एउटै ब्लड ग्रुप हुन्थ्यो, त्यसले के भने अनुसन्धानलाई साँगुरो चाहिँ बनाउँथ्यो, तर स्पेसिफिक मान्छेलाई आइडेन्टिफाई गर्न चाहिँ सक्दैन थियो।
साँगुरो।
तर डिएनए टेस्ट चाहिँ यदि इन्डिभिजुअल आइडेन्टिफाई गर्ने प्रयोजनका लागि त्यसरी चाहिँ आइडेन्टिफाई गरेको छ भने त्यसले चाहिँ मान्छे आइडेन्टिफाई गर्न सक्छ, तर त्यो टेस्ट चाहिँ कुन प्रविधिले गरेको थियो भन्ने कुरामा डिपेन्ड गर्छ।
अब यो थुप्रै समितिहरू बने, आयोगहरू बने यो केसमा, तर चुरो पत्ता लाग्न सकेन। कतिपयले के आशंका गर्छन् भने यो चाहिँ हत्यारा निकै पावरफुल छ, त्यस कारणले यो निष्कर्षमा नपुगेको भन्छन्। तपाईँलाई त्यस्तो लाग्छ?
मैले पनि सुनेको मिडियाहरूमा चाहिँ हेर्दाखेरि एज अ पहिलाको इन्भेस्टिगेटर र अनुसन्धानबाट धेरै क्षेत्र काम, धेरै समय काम गरे हुनाले मैले पनि मिडियाहरूमा यसो वाच गर्थेँ, तर मलाई त्यो लाग्दैन। अहिलेको अवस्थामा कुनै पुलिस अफिसरले चाहेर पनि यदि त्यो घटना घटाएको व्यक्तिको सन्दर्भमा इभिडेन्सहरू कलेक्सन भएका छन् अथवा चाहिँ त्यो मान्छेहरू चाहिँ त्यो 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 आइडेन्टिफाई भएको छ भने आइडेन्टिफाई भएको मान्छेलाई अहिले कसैले बचाएर चाहिँ बचाउन सक्ने अवस्था छैन। म चाहिँ त्यो ठुलो मान्छे भएका कारणले कसैले बचाएको होला भन्ने सन्दर्भमा चाहिँ लाग्दैन।
एउटा न एउटाबाट त ओपन भइहाल्ने कुरा हो नि, होइन?
तर किनभने अहिले खुलेन भने पनि भोलि खुल्छ, भोलि खुल्छ, भोलि खुलेन भने पर्सि खुल्छ। धेरै वर्षपछि चाहिँ आइडेन्टिफाई भएका केसहरू पनि नेपालमा मात्रै होइन, विदेशमा पनि धेरै वर्षौँदेखि चाहिँ धेरै साधन स्रोत सम्पन्न चाहिँ देशहरूमा पनि पछि खुलेका अवस्थाहरू पनि छन्। त्यस कारणले त्यो अवस्था चाहिँ हो जस्तो मलाई लाग्दैन। त्यसरी चाहिँ आइडेन्टिफाई गरेर आइडेन्टिफाई भएर पनि त्यो खुलेको चाहिँ होइन, मलाई लाग्दैन त्यस्तो।
ठिकै छ।
तर कुरो के हो भने आइडेन्टिफाई गर्न नसकेको अवस्था चाहिँ हो।
तपाईँले मिसलिडको कुरा चाहिँ गर्नुभयो नि अघि, जुन त्यसमा दबाब थियो कि मिसलिडको कुरा चाहिँ जुन हामीले, अथवा यो पब्लिक मिडियाबाट भयो कि प्रेसर तपाईँलाई के?
होइन होइन, गल्ती त म अब मिडिया, बाहिरको मिडियाबाट अथवा पब्लिकले आदि इत्यादिले गर्दाखेरि भयो भनेर म भन्दिनँ। गल्ती त सुरुवातको गल्ती चाहिँ इन्भेस्टिगेसनमा अलिकति चाहिँ प्रोसिजरल मिस्टेकहरू त त्यहाँ भएकै छन्। अब त्यो प्रोसिजरल मिस्टेकहरू कसैले चाहिँ यो इन्टेन्सनली गरेको भन्छन्, कसैले यो चाहिँ उसको क्यापासिटी अथवा चाहिँ अलिकति हेलचक्राइ लापरवाहीका हिसाबले भयो भन्छन्। तर हामीले बाहिरबाट यसरी हेर्दाखेरि केही प्रोसिजरल मिस्टेकहरू चाहिँ त्यहाँ भएको छ। तर त्यो प्रोसिजरल मिस्टेक भए पनि म चाहिँ के देख्छु भने ती सबै घटनास्थलको अनुसन्धानबाट चाहिँ पत्ता लगाउन खोज्ने चाहिँ चिज इन्भेस्टिगेटरले के हो त भन्दा त्यही डिएनएका स्याम्पलको आइडेन्टिफाईको लागि चाहिँ स्याम्पल कलेक्सन गर्ने हो। र त्यो डिएनएको स्याम्पल पनि भरपर्दो के हो त भन्दा इन्टरनल पार्टबाट कलेक्सन भएकै चिज चाहिँ भरपर्दो पार्ट हो। घटनास्थलको वरिपरि भएको चिजहरूले 100% भन्न सकिँदैन, किनभने त्यहाँ त फरेन, त्यो त पब्लिक प्लेसेस हो, त्यसमाथि पनि पानी जमेको अवस्था छ, पहिलादेखिका चाहिँ त्यहाँका फरेन बडीहरू पनि त्यहाँ चाहिँ भइरहेको अवस्थाहरू हुनसक्छ। तर सबैभन्दा राम्रो इभिडेन्स भनेको त भित्रको इन्टरनल पार्टको हो, जुन चाहिँ बाहिरको फरेन बडीसँग कन्टामिनेसन हुन चाहिँ सक्दैन।
तर यहाँ एउटा समस्या नि सर, यो डिएनएमा म्याच नभएको तर बलात्कारी साबित भएको घटनाहरू पनि छन् हामीसँग, त्यस्तो पनि त हुँदो रहेछ नि त। फेरि
त्यो डिएनए म्याच चाहिँ गर्ने म्याच होइन, म्याच नहुनुको सन्दर्भमा चाहिँ दुई तिनवटा अघि तपाईँले भने जस्तो चाहिँ कुन प्रक्रियाबाट चाहिँ गर्यो, त्यो इन्डिभिजुअल व्यक्तिलाई आइडेन्टिफाई गर्ने हिसाबले चाहिँ गरिएको म्याच थियो अथवा चाहिँ ग्रुप हिसाबले चाहिँ गर्ने त्यो म्याच थियो, अथवा त्यसको यो फरेन्सिक उसको चाहिँ के हुन्छ भने इभिडेन्स कलेक्सन कसरी गरिएको छ एउटा कुरो त्यो।
ललितपुरकै एउटा घटना छ।
यसको अर्को त्यसपछि कलेक्सन गरिसकेपछि चेन अफ कस्टडी भन्छौँ हामी, इभिडेन्स कलेक्सन गरिसकेपछि त्यसको स्टोर गर्नेदेखि लिएर त्यसको ट्रान्सपोर्ट गर्नेदेखि लिएर त्यो एक्जामिनेसन गर्ने चाहिँ पोइन्टसम्म जुन त्यो एउटा चेन हुन्छ त्यसलाई हामी चेन अफ कस्टडी भन्छौँ, त्यो मेन्टेन राम्रोसँग भएको छ कि छैन। र त्यसपछि थर्ड स्टेजमा आइसकेपछि जो इक्जामिन गर्ने चाहिँ मान्छे हो, इक्जामिन गर्ने मान्छेको क्यापासिटी र उसको आफ्नो पर्सनल क्यापासिटी प्लस ल्याबको के भने क्यापाबिलिटी, यी चिजहरूमा चाहिँ भर पर्ने र उसले कुन प्रयोजनको लागि कसरी गरेको छ। तर संसारले मानेको चाहिँ चिज के हो भने यदि त्यो प्रपरली यी सबै चिजहरू ड्यु प्रोसेसमा भएका छन्, कलेक्सनदेखि लिएर ट्रान्सपोर्टेसन चेन अफ कस्टडीदेखि लिएर त्यो एक्जामिनेसन गर्ने सम्मसम्म पनि प्रपर आइडेन्टिफिकेसनको हिसाबले प्रपर ड्यु प्रोसेसबाट भएको छ भने त्यो चाहिँ नमिल्ने भन्ने कुरा हुँदैन हो। बरु कहिलेकाहीँ के हुनसक्छ भने मल्टिपल रेप भएको छ, मतलब ग्याङ रेप भएको छ, ग्याङ रेप भएको छ, 3-4 जनाकोबाट रेप भएको छ, त्यहाँ हामीले चाहिँ एभिडेन्स कलेक्सन गर्दाखेरि एउटाको फेला पर्यो, हामीले चाहिँ टेस्ट गर्दाखेरि चाहिँ त्यही एबिसिडी मध्ये ए भन्नेको चाहिँ हामीले चाहिँ त्यहाँ हामीले टेस्टमा पठाएको अवस्था त्यहाँ फेला पर्दाखेरि स्याम्पल ए को फेला पर्यो, तर हामीले बिसीवालालाई चाहिँ हामीले टेस्ट गऱ्यौँ, हुन त ऊ पनि संलग्न हो, तर के हो उसको स्याम्पल त्यहाँ छैन, बीको सीको छ स्याम्पल छ भने त्यो त म्याच खाँदैन फेरि त्यतिखेर। त्यस कारणले त्यो इन्डिभिजुअल एकजना व्यक्तिले चाहिँ रेप गरेको हो कि अथवा मल्टिपल व्यक्तिले रेप गरेको हो, किनभने त्यहाँको चाहिँ स्वाब त सबैको आउँछ भन्ने छैन, कुनै एकजनाको आउनु मात्रै कलेक्सन गर्दाखेरि एकजनाको मात्रै आउन सक्ला अथवा एक्जाम गर्दाखेरि त्यो मात्रै टिप्न पनि सक्छ। त्यस कारणले यसका धेरै पाटोहरू छन्, यो टेक्निकल पाटोहरू।
अब हामी अन्तिमतिर पनि आइसकेका छौँ। अब यो अन्तिम कुरा चाहिँ अङ्गुर जोशी जो सुरुवाती चरणको अनुसन्धान अधिकृत खटिनु भएको थियो त्यहाँ, उहाँले अहिले पनि हत्यारा दिलीप विष्ट नै हो भन्ने ढङ्गले भनिरहनु भएको छ। यसमा चाहिँ अलिकति प्रहरीलाई काम गर्न दिएन, दबाब दियो भनेर भनिरहनु भएको छ। किनभने दिलीप विष्टले सुरुवाती चरणमा यसलाई स्वीकार पनि गरेका थिए, तर पछि डिएनए म्याच भएन, उनी छुटे। तपाईँलाई चाहिँ अङ्गुर जोशीको कुरासँग कतै सही छ अथवा गलत छ के लाग्छ?
यस्तो हो, के लाग्छ भनेदेखि मैले आफूले चाहिँ देखेको मेरो पर्सनल ओपिनियन हो, यो चाहिँ कुनै फ्याक्ट अथवा एभिडेन्स होइन।
सत्यताको नजिक पनि हुनसक्छ भन्ने लाग्दैन?
यसमा पुलिसले प्रारम्भिक अनुसन्धानमा यो अनुसन्धानमा के के प्रभाव परे त, किन पत्ता लागेन भन्ने सन्दर्भमा र अङ्गुर जोशीले गरेको अनुसन्धानको सन्दर्भमा के हो त भन्ने सन्दर्भमा मलाई चाहिँ मेरो अनुभवले चाहिँ मलाई चाहिँ के लाग्छ भने प्रारम्भिक केही त्रुटिहरू पुलिसले गर्ने रेस्पोन्स, प्राइमेरी रेस्पोन्सका कुराहरूदेखि लिएर प्रारम्भिक अनुसन्धानमा केही चाहिँ नि त्रुटिहरू पुलिसको देखियो, तर त्यो त्रुटि माल इन्टेन्सनले अथवा चाहिँ गलत नियतले गरेको भन्दा पनि मलाई के लाग्छ भने त्यो अलिकति त्यहाँ हेलचक्राइका हिसाबले अथवा नलेज नभएका कारणले, अलिकति चाहिँ एक्सपर्ट प्रोफेसनलिजम नभएका कारणले केही गल्ती कमजोरीहरू भए र त्यसपछि दोस्रो चरणमा आइसकेपछि के भयो भने त्यसमा चाहिँ दबाब प्रभावहरू पनि त्यत्तिकै चाहिँ हिसाबले परे, जसले गर्दाखेरि पुलिसले छिटोभन्दा छिटो अपराधीलाई चाहिँ देखाउनु पर्ने, सार्वजनिक गर्नुपर्ने अवस्थाहरू पनि एकातिर आयो भने अर्कोतिर पुलिसले गरेका हरेक चिजलाई चाहिँ शङ्का गर्ने, उसलाई चाहिँ डिस्कार्ड गर्ने, त्यसलाई विश्वास नगर्ने वातावरण हो। यो पनि डरलाग्दो स्थितिको कुराहरू हो। पुलिसको प्रोफेसनलिजम नहुने कुराहरू पनि एउटा पक्ष छ, जसले चाहिँ रुल अफ ल अथवा अपराधी पत्ता लगाउनलाई गाह्रो चाहिँ हुने अवस्थाहरू हुने भयो भने अर्को कुरो अनुसन्धान गर्ने चाहिँ योग्यतै नभएका मान्छे, जानकारी नै नभएका मान्छेले यो अपराध त फलानाले गरे हो भनेर भनिदिने, अब र मासले फेरि त्यसैलाई चाहिँ क्यारी गर्ने, त्यो कुरो पनि साह्रै ठुलो चाहिँ यो फौजदारी न्याय प्रणालीमा चाहिँ ज्यादै सेन्सिटिभ कुराहरू अहिले चाहिँ देखिरहेको छ केही अवस्थामा। जस्तो एउटा सानो उदाहरण म दिन्छु, म पोखराको डिआइजी हुने बेलामा तनहुँमा चाहिँ एकजना चाहिँ गाउँमा एकजना चाहिँ महिला हराइन्।
छोटोमा
महिला हराइसकेपछि के भयो भने त्यहाँ गाउँलेहरूले नै एकजना मान्छेलाई चाहिँ पक्राउ गरेर पुलिसलाई चाहिँ यो हो भनेर चाहिँ भनेपछि भन्ने कुरापछि पुलिसले पनि पक्राउ गरेर अनुसन्धान गर्यो। अनुसन्धान गर्ने क्रममा अनुसन्धान अधिकारीहरूले के भन्छन् भने यो मान्छे चाहिँ संलग्न हो जस्तो लाग्दैन, छैन केही प्रमाणहरू पनि छैन, होला जस्तो पनि लाग्दैन भन्ने कुराहरू गर्छन्। तर मास यति चाहिँ गर्यो कि पुलिसले चाहिँ अब यो अपराधीलाई चाहिँ छोड्न लाग्यो भनेर ढुङ्गामुढा गर्नेदेखि पुलिसको चौकीमा चाहिँ ढुङ्गामुढा गर्नेदेखि लिएर दबाब प्रभाव यति भयो कि अब त्यसलाई सार्वजनिक केसमा राखेर त्यसलाई जबरजस्ती चाहिँ मुद्दा चलाउनु पर्नको लागि चाहिँ प्रेसर त्यस्तो त्यो हिसाबले आयो। त्यसमा पनि फौजदारी न्याय प्रणालीका जिल्ला स्तरका नेता, जिल्ला स्तरका निकायहरूको बिचमा छलफल पनि भयो, सिडिओ साहबहरूसँग पनि छलफल गर्यो। अब त्यहाँ चाहिँ त्यस्तो माहौल भयो कि त्यो मान्छेलाई चाहिँ छोड्न सक्ने अवस्था नै भएन।
पछि चाहिँ ऊ दोषी भेटिएन,
त्यसपछि पछि चाहिँ म पनि त्यसलाई म त्यहाँ गएर चाहिँ अनुसन्धानको सम्बन्धमा अनुसन्धान अधिकृतहरूसँग अनुसन्धानमा पनि सोधपुछ गरेँ।
अलि छोटोमा
मैले पनि आफैले पनि उसलाई इन्टरभ्यू सस्पेक्टलाई इन्टरभ्यू गरेँ, म पनि कन्भिन्स भइनँ। त्यसपछि मैले क्षेत्रीय प्रहरी कार्यालयबाट चाहिँ मेरो अनुसन्धानको टिम चाहिँ पठाएँ। पठाएर चाहिँ मेन रूपमा अनुसन्धान गर्दाखेरि के देख्यो भने भोलि चाहिँ त त्यो जुन हराएको भन्ने केटी थियो ऊ त आफ्नै हाडनाता चाहिँ सम्बन्धको दाजुभाइसँग चाहिँ गोप्य हिसाबले चाहिँ बिहा गरेर चाहिँ त्यही तनहुँमै चाहिँ दमौलीमै, तनहुँको सदरमुकाम दमौलीमै छिपेर बसेको अवस्थामा त्यहाँबाट फेला पऱ्यो त्यो कोठा।
यो अन्तिम यस्तो हुन्छ
भनेपछि अरू के हो भने प्रभावले पनि अलिकति चाहिँ यस्तो अनुसन्धानमा प्रभाव पार्छ, जुन कुरो चाहिँ फौजदारी न्याय प्रणालीमा अथवा चाहिँ मानव अधिकारका दृष्टिले अथवा चाहिँ रुल अफ लका दृष्टिले साह्रै चाहिँ ऊ हो। अङ्गुर जोशीको पनि आफ्नो चाहिँ उसको भनाइ चाहिँ अलिकति त्यो हिसाबले उसले इन्डिकेट गरे जस्तो लाग्छ र उसले जुन हिसाबले इभिडेन्सहरू कलेक्सन गरेर राखेको छ त्यो कुरो मलाई चाहिँ के लाग्छ भने अब जुन हजुर
हो, म यसैमा जोड दिन्छु। तपाईँको हिसाबले हत्यारा कस्तो प्रकृतिको व्यक्ति हुनसक्छ अङ्गुरसँगै जोडेर यसलाई भन्दा?
अब हत्यारा यही प्रकृतिको भनेर त अब अहिले ठ्याक्कै भन्न सकिने अवस्था छैन, तर घटनास्थलको अवस्थाहरू हेर्दा र चाहिँ त्यहाँ ऊ हेर्दाखेरि चाहिँ जुन एकान्त ठाउँमा चाहिँ भएको घटनाहरू छ। अब यो रेप केसको चाहिँ इन्टरनेसनल एउटा डाटा चाहिँ के हो भने लगभग 15% अथवा 20%को हाराहारीमा मात्रै चाहिँ बाहिर नचिनेको मान्छेले गर्छन्, 15-20% भन्दा बढी चाहिँ म्याक्सिमम् चाहिँ चिनेकै मान्छेहरूबाट चाहिँ रेप हुन्छ अथवा नजिकको चाहिँ देखे जानेका बुझेका मान्छेहरूबाट गरिन्छ भन्ने एउटा इन्टरनेसनल एउटा चाहिँ ऊ छ।
भने नजिकको दायरामा हुन सक्छ।
तर त्यस कारणले यसमा अब अहिले यदि धेरै धेरै क्लु नजिक नपुगेको अवस्था भएको हुनाले यही व्यक्तिले नै गरेको होला अथवा यस्तै व्यक्तिले गरेको होला भन्ने कुराहरू चाहिँ त्यति भन्न सक्ने अवस्थाहरू छैन।
अझै केही भन्न सकिने अवस्था छैन होइन? हस्, धन्यवाद कार्यक्रममा आउनुभयो यहाँलाई।
हस्, thank you.
यहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व एआइजी बमबहादुर भण्डारी। आज हामीले मुख्यतः निर्मला पन्त बलात्कार र हत्या जुन घटना छ त्यसका बारेमा केन्द्रित रहेर कुरा गऱ्यौँ। एक वर्षसम्म पनि हत्यारा किन पत्ता लाग्न सकेन त भनेर एकजना अनुसन्धानको कोणबाट हामीले छलफल गऱ्यौँ। भोलि फेरि अर्का अतिथिसहित कार्यक्रममा उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट म प्रस्तोता मधुसूदन पन्थीलाई पनि बिदा दिनुहोस्। नमस्ते।